असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय। असतो।
शैक्षिक बहसको एउटा अर्को श्रृंखलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म मुकुन्द भण्डारी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा www.psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी, बहस, छलफल र अन्तर्क्रिया गर्दै आएका छौं। आजको कार्यक्रममा हामी शिक्षा क्षेत्रको विकासको लागि सरकारले कसरी काम गर्दैछ, विद्यालय शिक्षाको सुधारको लागि सरकारले कस्ता योजना बनाएको छ, यसमा सरकार, अभिभावक तथा शिक्षकहरूको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछौ। यसको लागि हामीसँग हुनुहुन्छ शिक्षा तथा खेलकुद मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा। प्रवक्ताजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ तपाईँलाई।
नेपालको शिक्षा सुधारको लागि के कस्ता कामहरू भइरहेका छन् र शिक्षा क्षेत्रको सुधारको लागि मन्त्रालयले प्राथमिकताका हिसाबले कसरी अगाडि बढिरहेको छ, कुराकानीको सुरुवात यसैबाट गरौं।
शिक्षा सुधार भन्नाले अब पहिलो कुरा हामीले शिक्षालाई चाहिँ प्राथमिक बाल विकासदेखि विश्वविद्यालयसम्म सोच्न पर्यो। अब दुईवटा क्याटेगोरीमा या क्लस्टरमा कुरा गर्दाखेरि स्कुल एजुकेसन, विद्यालय शिक्षा र उच्च शिक्षा भनेर बुझ्नु पर्यो। अब हामीले अहिले सैद्धान्तिक रूपमा कुरा गर्ने हो भने शिक्षाको सुधारका लागि अहिलेसम्म हामीले जुन यात्रा अगाडि बढायौं, यो यात्राबाट हामीले जे उपलब्धि हासिल गरेका छौं ती उपलब्धि हाम्रा सामु छन्। त्यो जसले हेरे पनि, जसरी हेरे पनि ती पाइन्छन्। तर प्रश्न के त भन्दाखेरि अहिलेसम्म हामीले शिक्षामा हासिल गरेका उपलब्धिहरू पर्याप्त चाहिँ भएनन् भन्ने प्रश्न फेरि त्यत्तिकै जर्जर छ। त्यो भएको सन्दर्भमा र अहिले पछिल्लो समयमा सरकार पनि एउटा नयाँ चाहिँ राजनीतिक म्यान्डेट, जनताको म्यान्डेट र साथै राजनीतिक एउटा धारणा, सोच या दृष्टिकोण पनि अलिकति फरक खालको दृष्टिकोणसहित चाहिँ को सरकारको एउटा बलियो चाहिँ के भन्दाखेरि क्रियाशीलता रहेको सन्दर्भमा सरकारका आफ्ना दृष्टिकोणहरू पनि यहाँ छन् र शिक्षालाई या सबै क्षेत्रमा चाहिँ सरकारी या पब्लिक सर्भिस डेलिभरी सिस्टममा आमूल परिवर्तन गरेर लिएर जाउँ, जसमा चाहिँ निश्चित चाहिँ विषयहरू खास गरी चाहिँ सेवाग्राहीको या क्लाइन्टको या चाहिँ के भन्दाखेरि सिटिजनको सन्तुष्टिका लागि हामीले सबै प्रकारका सुधारहरू गर्नुपर्छ भन्ने धारणा पनि सरकारसँग पनि भएको कारणले गर्दाखेरि अब चाहिँ हामी शिक्षा सुधारका लागि के गर्दैछौँ भन्दा पनि शिक्षा सुधार्नका लागि हामीले नयाँ एउटा पुनर्संरचनाको एक प्रकारको क्याम्पेन जस्तै तपाईँको अगाडि बढाइराखेका छौँ। अहिले नयाँ आवश्यकता के हो, भएका संरचनाहरूले केले काम गरे, केले काम गरेनन् र कसरी एउटा पुनर्संरचित स्वरूपमा अब एउटा शिक्षाको विकासको या सुधारको एउटा आधुनिक युग प्रारम्भ गर्ने भन्नेमा अहिले हाम्रा चिन्तनहरू, गृह कार्यहरू त्यसरी नै अगाडि बढेका छन् भन्न सकिन्छ।
परिवर्तित परिस्थिति अनुसार निर्वाचनपछि नयाँ सरकार गठन भयो र सरकारले शिक्षा क्षेत्रमा व्यापक परिवर्तन गर्नुपर्छ र विद्यार्थी मैत्री, अभिभावक मैत्री शिक्षा बनाउनुपर्छ, शिक्षा क्षेत्रको राजनीतिकरण अथवा हस्तक्षेप अन्त्य गर्नुपर्छ भन्ने कुराहरू त आइरहेका छन्। आम पब्लिकले यी कुराहरू सुनिरहेका छन्। व्यवहारमा यी कुराहरू लागू हुन सकेका छन् कि छैनन्, त्यसका प्रयासहरू के भइरहेका छन्?
हो, अब तपाईँले भनेको अब व्यवहारिक नै हिसाबमा जाउँ, व्यवहारिक हिसाबमै कुरा गर्दाखेरि हो, कार्यान्वयनकै पाटोमा पनि कुरा गरौँ।
कार्यान्वयनको पाटो हुन्छ
कार्यान्वयनको पाटोमा के छ भनेदेखि हामी पहिलो कुरा हामी के पनि बुझाउन चाहन्छौँ भने प्रत्येक वर्ष हामीले अघिल्लो वर्षका मिस्टेक्सहरू, अघिल्लो वर्षका कमी कमजोरीहरूलाई सुधार गर्ने प्रयत्न नयाँ वर्षमा यो हमेसा रहेको। हामी विगत लामो समयदेखि हामी एउटा यो सुधारात्मक दृष्टिकोण भनेर रहिआएको पनि हो र अहिले आएर अझ मैले अघि पनि भने अब हामी पब्लिकले थाहा पाउने गरी हैन सुधार गरेर लिएर जाउँ भन्ने खालको तपाईँको अभिप्राय अहिले ज्यादा चाहिँ छ र त्यसमा हामी लागिराखेको सन्दर्भमा अहिले हामीलाई कन्स्टेन्टहरू पनि कम भए भनेको अलिकति तपाईँको हाम्रा निर्णय प्रक्रियामा, निर्णय कार्यान्वयनमा, सङ्गठन संरचना सञ्चालनमा अलिकति तपाईँको कहिलेकाहीँ के छ भने हाम्रो एउटा राजनीतिक आग्रहहरू या राजनीतिक चाहिँ के भनेदेखि अभिरुचि या रुचिका कारणहरूबाट समूहगत रुचिको द्वन्द्वको कारणले गर्दाखेरि केही कामहरू सरकारले चाहेर पनि गर्न गाह्रो भइराखेको अवस्थामा अहिले एक प्रकारको पोलिटिकल न्युट्रालिटी हामी देख्छौँ जहाँसुकै। र खास गरी सरकारले तपाईँको पब्लिक सर्भिस डेलिभरी सिस्टममा पोलिटिकल न्युट्रालिटीको एउटा अभिप्राय राखेको सन्दर्भमा अहिले सरकारले चाहेका काम गर्न सक्ने अवस्था पनि छ। त्यसो गर्दा हामीले ठ्याक्कै अब सुरु गर्दै गरेका कामहरू भनेका नयाँ योजना तर्जुमा, पुनर्संरचनाका आधारमा नयाँ योजना तर्जुमा गर्दैछौँ। पाठ्यक्रम हामी नयाँ स्वरूपको पाठ्यक्रम तर्जुमा गर्दैछौँ। हामीले तपाईँको टिभेट सेक्टरमा तपाईँ म्यासिभ रिफर्म गर्दैछौँ। हायर एजुकेसनमा तपाईँको पुनर्संरचनाको एउटा क्याम्पेन या तपाईँको के अरे त्यसको गृह कार्य तपाईँको अगाडि बढ्छ। र ल रिफर्ममा पनि तपाईँको हाम्रा जति पनि लिगल एरेन्जमेन्टहरू छन्, चाहे विद्यालय शिक्षा ऐनदेखि लिएर हायर एजुकेसन एक्ट र विश्वविद्यालयका सबै विश्वविद्यालयका ऐनहरूको पनि तपाईँको सामूहिक संशोधन गरेर जानुपर्ने भन्ने छ। यसरी हामी कानुनी तहमा, संरचनागत तहमा र कार्यक्रम सरकारको तपाईँको कार्यक्रमका तहमा पनि हामी के भनेदेखि अत्यन्तै चाहिँ के भनेदेखि एउटा सुधारको धारणा राखेर जान खोजेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रक्रियामा भनेको तपाईँले अघि भनेको जस्तो क्लाइन्टले फर इक्जाम्पल पाठ्यक्रम सुधारको मैले कुरा गर्दाखेरि तपाईँले पाठ्यक्रमको राष्ट्रिय पाठ्यक्रम प्रारूप हामीले संशोधन गर्न सुरु गरिसक्यौँ, त्यसको अमेन्डमेन्टको प्रक्रियै सुरु भइसक्यो। त्यो प्रक्रिया सुरु भयो भनेपछि त्यसले एउटा कोर्स त्यसको आफ्नै समय त लिन्छ, तर के भयो त अब हामीले बनाउने पाठ्यक्रम भनेको के हो त भन्दाखेरि अब हाम्रो विद्यार्थीहरूले खोजेको अहिले पछिल्लो समयमा विद्यार्थीहरूका अपेक्षाहरू, आवश्यकताहरू, समाजको राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने खालको र अन्तर्राष्ट्रिय परिवेशसँग सुट हुने खालको विद्यालय पाठ्यक्रम तर्जुमा गर्ने एउटा अभियान नै सुरु भइसक्यो या प्रक्रिया नै प्रारम्भ भयो। हो, यसरी नै हामी तपाईँको अरू अरू क्षेत्रहरूमा पनि यस्ता सुधारका प्रक्रियाहरू प्रारम्भ भइराखेका छन् र यसको नतिजा सम्भवतः यो आर्थिक वर्षको अन्तसम्ममा या आगामी आर्थिक वर्षको मध्यसम्ममा पब्लिकलाई नै तपाईँको यसको असर या प्रभाव पनि तपाईँको दिन सक्ने, नतिजा दिन सक्ने गरी हामी लागेका छौँ।
शिक्षा मन्त्रालयले भर्खरै विश्वविद्यालयसँग सम्बन्धित विविध विषयमा अन्तर्क्रिया पनि गरेको छ। त्यसको निष्कर्ष के निस्क्यो? किनभने सबै विश्वविद्यालयका उच्च पदस्थ पदाधिकारीहरू पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। हिजोको दिनमा के भएर भएन, अब कसरी सक्छौँ भन्नुभयो?
तपाईँले यो पनि एउटा राम्रो कुरा ल्याउनुभयो। विश्वविद्यालयमा चाहिँ तपाईँको हाम्रो छलफल चिन्तनहरू भइराखेका छन्, हुन पनि पर्दछ। र विश्वविद्यालयको छलफल चिन्तनहरूमा हामीले तपाईँको दुईवटा विषयलाई हामीले महत्वपूर्ण रूपमा लिन पर्छ। त्यो के हो भने विश्वविद्यालयमा उच्च शिक्षा तहमा तपाईँको के छ भने हाम्रो एउटा परम्परागत एकाडेमिक पोलिसिजहरू मौजुद छन् र संरचना पनि परम्परागत संरचनाहरू मौजुद छन्। हामीसँग अहिले तपाईँको विश्वविद्यालय, सङ्घीय विश्वविद्यालय नै तपाईँ के भने 15वटा विश्वविद्यालयहरू छन्, होइन? भनेपछि अब यो विश्वविद्यालयहरूको म्यान्डेट, यिनीहरूको सञ्चालन प्रणाली, यिनीहरूको खर्चको चाहिँ तपाईँको स्रोत, होइन, र यिनीहरूले तपाईँको यी विश्वविद्यालयहरूबाट विद्यार्थीहरूले आर्जन गर्नुपर्ने शिक्षाका विशिष्ट ज्ञान, होइन, योग्यता, उपाधिहरूको बारेमा तपाईँ विश्वविद्यालयहरू आफैमा तपाईँको त्यहाँ प्रष्टता। र अर्को के छ भन्दाखेरि तपाईँ अन्तर्राष्ट्रिय परिवेशसँगको तादात्म्यता। अन्तर्राष्ट्रिय परिवेशसँग भने अन्तर्राष्ट्रिय स्तरमा भएका राम्रा उत्कृष्ट कार्यक्रमहरू र उत्कृष्ट विश्वविद्यालयका तपाईँको कार्यक्रमहरूलाई नेपाली भूमिमा कसरी सञ्चालन गर्ने भन्ने बारेमा हाम्रा विश्वविद्यालयहरूको तपाईँको धेरै ठोस एउटा योजना हामी देख्दैनौँ। मैले विश्वविद्यालयहरूको देख्दिनँ भनेर किन भनेको, तपाईँले सरकारको किन भएन त भन्न सक्नुहोला। विश्वविद्यालयहरू एउटा स्वायत्त कानुनबाट सञ्चालित संस्था हो र यसमा तपाईँको सरकारले या शिक्षा मन्त्रालयले छुट्टै योजना तर्जुमा गरेर त्यो योजना भोलि यी 15वटा विश्वविद्यालय या देशभरि रहेका सबै 28वटा विश्वविद्यालय स्तरका संस्थाहरूबाट कार्यान्वयन हुन सम्भव छैन, किनभने उहाँहरूका इन्डिपेन्डेन्ट अटोनोमस लबाट गभर्न्ड इन्स्टिच्युट एजेन्सीहरू हुन् या इन्स्टिट्युसन हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू प्रोएक्टिभली तपाईँको आफूलाई दिएको त्यो स्वायत्तता उपयोग गरेर तपाईँको देश विदेशको परिवेशसँग रेस्पोन्सिभ भएर तपाईँको शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हो। र त्यो अहिले हामीले गर्न नसकेको अवस्थामा विश्वविद्यालयले तपाईँको के भन्दाखेरि हामीले विभिन्न छलफलहरूका दरमियानमा पनि के कुरा एउटा तपाईँको आएको छ भन्दाखेरि विश्वविद्यालयमा चाहिँ हायर एजुकेसनको स्टुडेन्ट कम्युनिटीको अपेक्षा अनुसार एजुकेसनको सर्भिस डेलिभरीमा जान सकिएन। त्यहाँ त्यसलाई अनुसन्धानमूलक, रोजगारमूलक, हेर्नुहोस् है, विश्व परिवेशसँग अनुकूल र तपाईँको के भनेदेखि विद्यार्थीको चाहिँ रुचिसँग अनुकूल यो रूपका तपाईँको विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरू तपाईँको तर्जुमा गर्न सकिएन भन्ने रियलाइजेसन भएको छ।
अझै भन्यो भने सैद्धान्तिक व्यवहारिक भएन।
डेफिनेटली अब यसलाई हामी तपाईँले भनेकै विषय पनि भन्न सक्छौँ, तर आज समाजलाई चाहिएको के छ भन्दाखेरि तपाईँले शिक्षा आर्जन गरेपछि तपाईँको रोजगारीको सन्दर्भमा एउटा तपाईँको त्यहाँ एउटा प्रेडिक्टेबल एस्युरेन्स, तपाईँको पोस्ट डिग्री जब अपर्च्युनिटिजहरू त्यहाँनिर हुनुपर्ने हुन्छ। भनेपछि तपाईँको अर्को के हो त भन्दाखेरि त्यो जब, त्यो स्टडी या त्यो सब्जेक्टहरू उनीहरूले पढ्नुपर्ने तपाईँको विषयहरू विद्यार्थीको अभिरुचि अनुकूल हुनुपर्छ। विषय मात्रै होइन, प्रक्रियाहरू पनि, त्यसको पेडागोजिकल सिस्टम पनि विद्यार्थीको इन्ट्रेस्टसँग मेल खानुपर्छ। र अन्तर्राष्ट्रिय परिवेश अनुकूल भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा उपलब्ध भएका चाहिँ शैक्षिक कार्यक्रमहरू र तपाईँको यहाँ हामीले हाम्रा विद्यार्थीहरूको अपेक्षा अनुकूल कसरी बनाउन सकिन्छ, हाम्रा होम ग्रोन एजुकेसन प्रोग्रामहरू र इन्टरनेसनली डिजाइन प्रोग्रामहरूको तपाईँको एउटा चाहिँ त्यसमा इन्टिग्रेसन कसरी लिएर आउन सकिन्छ, जसले गर्दाखेरि नेपाली विद्यार्थीहरू नेपालमै पढ्ने वातावरण र अन्तर्राष्ट्रिय विद्यार्थीहरूले फोरेन स्टुडेन्टहरू पनि नेपालमा आएर पढ्ने वातावरण पनि बनाउनु पर्ने हुन्छ। यहाँका पनि विदेशमा गएर पढ्छन्, त्यसमा पनि ठूलो ऐतराज छ या अन्यथा मान्नुपर्ने छैन। तर एटलिस्ट हामीले चाहिँ नेपाल भूमिलाई विश्वले तपाईँको उच्च शिक्षा आर्जन गर्न मन पराएको भूमिको रूपमा विकास गर्न हामी सक्छौँ, जहाँ फोरेन स्टुडेन्ट पनि आउँछ, जहाँ नेपाली विद्यार्थीहरू फोरेन युनिभर्सिटीमा पढ्न पनि जान्छ। त्यसकारण यो प्रकारको एउटा दोहोरो तपाईँको माइग्रेसनको पनि तपाईँको एउटा आउटवर्ड माइग्रेसन र रिग्रेसिभ माइग्रेसन यी स्टुडेन्टको पपुलेसनको हकमा यो दुइटै चिज हामीले इन्स्योर गर्न सकिने गरेको चिन्तन उच्च शिक्षामा चाहिएको छ। हाम्रा छलफलले निकालेको निष्कर्ष पनि त्यही हो। हामी सरकारले उच्च शिक्षा या विश्वविद्यालयहरूबाट यही योजनाको अपेक्षा गरेको छ।
शिक्षा बजारसँग जोडिने अथवा रोजगारीसँग जोडिने किसिमको हुनुपर्छ। यहाँ हामी परिवर्तन गर्दैछौँ र समयअनुसार अगाडि बढ्दैछौँ भनिराख्नु भएको छ। अहिलेको व्यवस्थापन, अहिलेको जनशक्तिले त्यो सम्भव छ?
यो राम्रो क्वेसन हो तपाईँ। त्यसै कारणले म रिस्ट्रक्चरिङ भन्दैछु। हामी रिस्ट्रक्चरिङमा जानुपर्छ। हाम्रो अहिलेको लिगल प्रोभिजन, फर इक्जाम्पल तपाईँलाई एउटा सिम्पल म इक्जाम्पल दिन्छु। आज हाम्रो कानुन कस्तो छ भने हेर्नुहोस् है, 150 जना विद्यार्थी राख्ने पनि एउटा विश्वविद्यालय छ, 5 लाख विद्यार्थी अध्यापन गर्ने पनि एउटा विश्वविद्यालय। 5 लाख विद्यार्थी राख्ने विश्वविद्यालयको संगठन संरचना र 150 या 270 जना विद्यार्थी राख्ने विश्वविद्यालयको संगठनात्मक संरचना एउटै हुनपर्छ भन्ने कहाँ मानिन्छ त्यो? हो, पुनः संरचना यहीँनिर हो। तपाईँ विश्वविद्यालयलाई ह्यान्डी बनाउन सक्नुभयो भने, विश्वविद्यालयलाई तपाईँको आफूले सेवा दिनुपर्ने कामको आफ्नो सर्भिसको स्कोप अनुकूलको संगठन संरचना बनाउनु भयो भने नेपालमा विश्वविद्यालयको संख्यासँग कुनै प्रब्लम छैन। हामी सयौं विश्वविद्यालय निर्माण गर्न सक्छौँ। तर ती विश्वविद्यालय तपाईँको के हुनुपर्छ भन्दाखेरि सेल्फ सस्टेन हुनुपर्छ, तिनीहरूले मार्केटको निड तपाईँको एड्रेस गर्न सकेको हुनुपर्छ र तिनीहरूको तपाईँको अर्गनाइजेसनको स्ट्रक्चर चाहिँ तपाईँ एफिसियन्ट हुनुपर्छ र डिसिजन मेकिङ सिस्टम तपाईँको एफिसियन्ट हुनुपर्छ र त्यो चाहिँ तपाईँको प्रम्प्ट डिसिजन मेकिङ सिस्टम त्यहाँ भएको हुनुपर्छ। यो गराउनको लागि हामीले विश्वविद्यालय सिस्टममा तपाईँको म्यासिभ पुनर्संरचना, चाहे कानुनी प्रबन्धको हिसाबले गर्नुहोस्, चाहे संगठन संरचनाको हिसाबले भन्नुहोस्, चाहे एकाडेमिक पोलिसिसको हिसाबले भन्नुहोस्, चाहे उहाँहरूको एउटा इनोभेटिभ र तपाईँ एउटा होम ग्रोन एजुकेसन प्रोग्रामको तपाईँको क्रिएसन या डिजाइनको सन्दर्भमा भन्नुहोस्, यी सबै हिसाबले विश्वविद्यालय या हायर एजुकेसनमा म्यासिभ तपाईँको एउटा के भने रिस्ट्रक्चरिङ आवश्यकता छ। र हामीले त तपाईँको हायर टेक्निकल एजुकेसनको कुरै गरेका छैन, हायर मेडिकल एजुकेसनको कुरै गरेका छैन। यहाँ तपाईँको मेडिकल एजुकेसनमा त्यतिकै चाहिएको छ। मेडिकल एजुकेसनलाई विस्तार गर्नु परेको छ, मेडिकल एजुकेसनका लागि कोटाहरू विस्तार गर्नु परेको छ, गुणस्तरलाई तपाईँको प्रत्याभूत गर्नु परेको छ। यहाँ तपाईँको सरकार गभर्मेन्ट नन गभर्मेन्ट सेक्टरको तपाईँको चाहिँ लगानीलाई तपाईँको हामीले प्रवर्धन गर्नु परेको छ, उहाँहरूको सहभागितालाई तपाईँको हामीले आकर्षित गर्नु परेको छ। हाम्रा विद्यार्थीहरूलाई तपाईँको विदेशका महँगा विश्वविद्यालयहरूमा गएर पढ्ने बाध्य हुन नपर्ने वातावरण सिर्जना गर्नु परेको छ। हायर मेडिकल एजुकेसन या टेक्निकल इन्जिनियरिङ एजुकेसन लगायतका अरू टेक्निकल एजुकेसनमा भनेपछि यी सबै चिजहरूका लागि तपाईँलाई लाग्दैन कि हामीले एउटा म्यासिभ रिस्ट्रक्चरिङ जरुरी छ नेपालमा भनेर? यो जरुरी छ। र अहिले वर्तमान सरकारले यी सबै प्रकारका रिस्ट्रक्चरिङका आवश्यकताहरूलाई बुझेको छ र तपाईँको यसको आवश्यकताको अर्जेन्सीलाई पनि बुझेको छ। त्यस कारणले गर्दाखेरि हामी एउटा म्यासिभ रिफर्मको एउटा यात्रामा छौँ भन्ने जानकारी म तपाईँलाई गराउन चाहन्छु।
यो त विश्वविद्यालय अथवा उच्च शिक्षाका कुराहरू भए। विद्यालय शिक्षाको कुरा हेर्दाखेरि पनि हाम्रो नेपालमा अहिले दुई तीन किसिमको शिक्षा छ। कुनै निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू छन्, कुनै सरकारी विद्यालयमा पढ्ने छन्। त्यसमा पनि कोही दुर्गम दार्चुलादेखि ताप्लेजुङसम्म छन्, कोही काठमाडौँ पढ्ने विद्यार्थीहरू छन्। उहाँहरू बीचमा शिक्षा समान होला, पाठ्यक्रम समान होला, तर उहाँले लिने सुविधा, उहाँले पाउने सुविधा र जुन किसिमको शिक्षाको ट्रेन्डको अवस्था छ नि, त्यो त्यो त फरक छ नि। ती विद्यार्थीलाई एउटै डालोमा हालेर मूल्याङ्कन गर्दाखेरि मन्त्रालयले कतै अन्याय गरे हुन्छ कि? केही सोच्नु भएको छ? मन्त्रालय के हेरेको छ यसमा अथवा केही अध्ययन गरेको छ?
यो तपाईँको सही सवाल हो। अर्को, विद्यालय शिक्षा सेवालाई समान गुणस्तरको बनाउने सरकारका निश्चित मापदण्डहरू अहिले पनि क्रियाशील छ। जस्तै तपाईँलाई भन्छु, पाठ्यक्रम एउटै हुनुपर्छ जुन एउटै छ, मूल्याङ्कनको प्रणाली एउटै हुनुपर्छ जुन राष्ट्रिय परीक्षा बोर्ड एउटै छ र नेपालमा अहिले पनि सिंगल बोर्ड सिस्टम छ, यहाँ मल्टी बोर्ड सिस्टम छैन, आइसकेका छैन। त्यसो गर्दाखेरि तपाईँको पाठ्यक्रम एउटै छ, पढाइका पठन पाठनका तपाईँको तौर तरिकाहरू विधिहरू एउटै छन्, एउटै छन् नि, एउटै मानिन्छ। अनि शिक्षकको योग्यताका मापदण्डहरू पनि त एउटै छन्। दार्चुलामा पढाउने शिक्षकको योग्यता माध्यमिक तहका लागि बीएड पास गरेकै हुनुपर्दछ कक्षा 10 सम्मका लागि, कक्षा 12 सम्मको लागि तपाईँको स्नातकोत्तर पास गरेकै हुनुपर्छ र काठमाडौँमा पढाउने शिक्षकको पनि त्यो योग्यता छ। भनेको सरकारले, राज्यले जहिले पनि के हो भनेदेखि राज्यले तपाईँको शिक्षा प्रदान गर्ने प्रणालीमा, प्रक्रियामा एकरूपता, कन्टेन्टमा र प्रक्रियामा एकरूपता, सकेसम्म एकरूपता प्रदान गर्ने ध्येय राखेको हुन्छ, जुन हामी कहाँ तपाईँलाई क्याटेगोरिकली भन्दैछु, पाठ्यक्रम एउटै छ देशभरि एक्रस the board, शिक्षकको तपाईँको अध्यापन, शिक्षकका योग्यता मापदण्ड एउटै छ। त्यस्तै गरेर विद्यालयहरूको तपाईँ स्थापना र विद्यालयको सञ्चालनका लागि आधारभूत तपाईँको मिनिमम लर्निङ इन्भाइरोमेन्ट
यहाँले भने जस्तै कुरा मैले जोडिहालेँ, शिक्षकको योग्यता एउटै छ, शिक्षा सेवाबाटै आउनु भएको छ, पाठ्यक्रम एउटै छ, शिक्षकहरू पनि सम्बन्धित विषय नै पढाउनुहुन्छ, त्यो त ठिक छ।
हो हो
तर यो कानुनी कुरा हो, व्यवहारिक हिसाबले हेर्दाखेरि ती विद्यार्थीले समान शिक्षा पाइरहेका छन्?
हो, म त्यसमा आउँदैछु सर, म त्यसमा आउँदैछु। र विद्यार्थी तपाईँको समान स्तरको पाठ्यक्रम पनि दिएको छ, समान योग्यता मापदण्डका शिक्षक पनि व्यवस्था गरिएको छ, न्यूनतम लर्निङ इन्भाइरोमेन्ट सहितका विद्यालयहरू पनि मौजुद छन्, हो कि होइन?
हजुर,
यस्तो परिस्थितिमा पनि तपाईँको के हो भनेदेखि विद्यार्थीहरूले समान स्तरको गुणस्तर हासिल गरिराखेको छैन। यो कसरी छैन भन्दाखेरि उनीहरूको विद्यालयको अवस्थिति, दुर्गमता, त्यहाँ तपाईँको IT लगायतका प्रविधिहरूको पहुँच होइन र अरू प्रकारका सिकाइ सुविधाहरूको पहुँच एउटा एकातिर हुन्छ भने अर्कोतिर तपाईँको शिक्षकहरूको साधना, शिक्षकहरूको तपाईँको अध्यापन कला, अध्यापनको क्षमता अथवा भन्नु शिक्षकको क्षमता लगायतका विषयहरूमा पनि तपाईँको के भनेदेखि असमानता पनि हुन सक्छन्। र तपाईँले अहिले भनेको विद्यालयको प्रकृतिगत हिसाबले संस्थागत विद्यालय र सामुदायिक विद्यालयको कारणले विद्यालयको व्यवस्थापकीय प्रणालीमा पनि अन्तर आउने भएको कारणले गर्दाखेरि विद्यालयगत रूपमा शिक्षणमा चाहिँ के भन्दा शिक्षणको गुणस्तरमा असमानता छ भन्ने विषय तपाईँले लिएर आउनुभएको, त्यो कुरामा म अग्री गर्छु। अब यसको सोल्युसन हामीले कहाँबाट निकाल्दैछौँ भन्दाखेरि तपाईँलाई पहिलो कुरा हामीले एउटा त अब हामी सम्भवतः आगामी यो आर्थिक वर्षको अन्तसम्म हामी राष्ट्रिय विद्यालय सञ्चालन प्रणालीको राष्ट्रिय मापदण्ड तर्जुमा गर्दैछौँ। यो वर्ष तर्जुमा, यो वर्षको अन्तसम्ममा तर्जुमा हुन्छ। त्यो राष्ट्रिय मापदण्डले अझ ज्यादा यसका युनिफर्म मापदण्ड र त्यसको कम्प्लायन्सका लागि सरकारले दिने सुविधाहरूमा पनि त्यही अनुसारका प्रबन्ध गर्ने गरेको त्यो एउटा मापदण्ड आउँछ। भने अर्को चाहिँ यो सबै प्रकारका असमानताहरूलाई मेडिएट गर्ने या यसलाई एड्रेस गर्ने एउटै माध्यम के रहेछ भने हाम्रो टेक्नोलोजी, IT. पछिल्लो समयमा हाम्रो एउटा डिजिटल लर्निङ रिसोर्सेसहरू, अझ भनौँ अहिले त एआई पनि आइरहेको छ। अब हामीले तपाईँको एआई फेसिलिटिजहरू, डिजिटल लर्निङ फेसिलिटिजहरू प्रयोग गरेर दूरदराजमा रहेका, जहाँसुकै रहेका पनि, जहाँ तपाईँको टेक्नोलोजीको पहुँच छ, जहाँ टेलिफोनको पहुँच छ, जहाँ इन्टरनेटको पहुँच छ, त्यस्ता ठाउँहरूमा हामीले डिजिटल रिसोर्सेसहरू को पहुँचमा प्रचुरता लिएर आउन सक्यौं या यसमा बढोत्तरी दिन सक्यौं भने विद्यार्थी स्वयंले लर्निङ फेसिलिटिजहरू या लर्निङ रिसोर्सेसहरूमा पहुँच प्राप्त गर्छ। त्यसो गरेपछि यहाँको विद्यार्थीले पाउने पहुँच र काठमाडौँको विद्यार्थीले पाउने लर्निङ रिसोर्सेसमा पाउने पहुँच र दार्चुला कुनै कुनामा रहेको एउटा विद्यार्थीले पाउने पहुँच या पहुँच पाउनका लागि उपलब्ध गराइने सुविधामा कुनै कमी नआएपछि राज्यले इन्स्योर गर्नुपर्ने कुरा या सुनिश्चित गर्नुपर्ने कुरा त्यहाँनिर तपाईँको एउटा लेभलमा, एउटा स्तरमा पुग्दछ। अब रह्यो कुरा तपाईँको इन्डिभिजुअल डिफरेन्सेसका विषयहरू, व्यक्तिका आफ्ना क्षमताका विषयहरूमा आफ्ना ठाउँमा होला। त्यसकारणले तपाईँले गरेको सवाल के हो भने व्यक्तिका आफ्ना बौद्धिक क्षमता या जन्मजात क्षमताका विषयहरू तपाईँको सवाल होइन। यहाँ सवाल के हो भने राज्यले उपलब्ध गराउने सुविधा होइन, प्रबन्धहरू तपाईँको हाम्रा आम नागरिक अहिले 72 लाख बालबालिकाहरू छन्, यी बालबालिकाहरूमा समान रूपमा पुर्याएको छ भन्ने कुराको सुनिश्चितता तपाईँको हामीले चाहिँ प्रत्याभूत गर्नुपर्छ। त्यसका लागि हामीसँग रहेका यी केही अहिले मैले भनेका पछिल्ला समय भनेका विषयहरूमा सरकारको जोड रहेको छ र हामी यसलाई चाँडै नै यो व्यवस्था पनि तपाईँको हामी प्रत्याभूत या सुनिश्चित गर्न चाहन्छौँ।
विद्यालय शिक्षालाई माथि उठाउनको लागि अझै राम्रो ढंगले अगाडि बढाउनको लागि शिक्षकको पनि महत्वपूर्ण भूमिका हुन्छ। खास गरेर जुन शिक्षक जुन तहमा विद्यालयमा नियुक्ति लिएर गयो त्यही तहबाट रिटायर हुनुपर्ने, अवकाश लिनुपर्ने र सरुवा पनि नहुने, त्यही ठाउँमा बस्नुपर्ने एउटा किसिमको यो छ भने अर्कोतर्फ हाम्रो पनि निजामती सरह सेवा पाउनु पाए हुन्थ्यो भन्ने त्यो किसिमको छ। शिक्षकहरूलाई जुन किसिमले सेवा सुविधाका कुराहरू, ऐन नियमका कुराहरू त्यसले पनि अलिकति विभेद गरेको कारणले गर्दाखेरि पनि यस्तो समस्या हुन् कि, अथवा हामी त्यस्तो जनशक्तिबाट कसरी अपेक्षा गर्न सक्छौँ, उहाँ आफैमा निराशमा हुनुहुन्छ, यसको लागि मन्त्रालयले सोचेको छ कि छैन?
यो बहुत राम्रो कुरा अर्को ल्याउनु भयो तपाईँले, होइन? अब हामीले चाहिँ शिक्षकले अघि भन्नुभयो, अब पहिला शिक्षक र निजामती सरह भन्ने पनि कुरा आयो। कानुनमा स्थायी शिक्षक र तपाईँको समानान्तर निजामती पदहरूका लागि कानुनले उपलब्ध गराएका सुविधामा हामी अन्तर देख्दैनौँ, कानुनले अन्तर गरेको छैन। रह्यो कुरा तपाईँले काम गर्ने थलो, कार्यक्षेत्र तपाईँका फरक फरक हुने भए। हामी विद्यालयमा कोही बसेर काम गर्छौं, विद्यालयको कोर एसाइनमेन्ट तपाईँलाई दिएको एसाइनमेन्ट जे हो हामी त्यो गर्छौं, कसैले तपाईँको कुनै अड्डामा गएर काम गर्छ होला। तर तपाईँको के हो भने उसको वर्क स्टेसनमा विविधता त छ जुन हुनै पर्यो, किन तपाईँको सुरक्षाकर्मीको एउटा वर्क स्टेसन होला, हामी निजामती हामी शिक्षा मन्त्रालयको एउटा वर्क स्टेसन होला, कृषिको अर्को होला। कार्यक्षेत्र र उहाँलाई सुम्पिएको तपाईँको कोर टिओआर या कार्यविवरण त फरक होला, तर राज्यले प्रदान गर्ने सुविधा, म प्रथम श्रेणीको अधिकृत हो, विद्यालयमा माध्यमिक तहको प्रथम श्रेणीको शिक्षक हुने कानुनले सुविधा दिएको त छ। आज एउटा अमुक कुनै पनि विद्यालयमा तपाईँको प्रथम श्रेणीको शिक्षक कार्यरत हुनुहुन्छ, उहाँ र मेरो तलब बराबर छ। हामी शिक्षण पेसाको तपाईँको सन्दर्भमा कुरा गर्छौँ भने तपाईँले शिक्षण पेसा को विज्ञता, त्यहाँभित्र काम गर्ने जनशक्तिहरूको लागि प्रदान गरिने सुविधालाई तपाईँले समानान्तर सेवासँग तुलना गर्न सकिन्छ। हेर्नुहोस् है, तर हाम्रा अब तपाईँको तत्त सेवामा तत्त कार्यक्षेत्रमा बसेर काम गर्ने जनशक्तिहरूको अब तपाईँको अर्को कार्यस्थलमा बसेर काम गर्ने जनशक्तिसँगको फेरि तपाईँले सबै कुरामा वान टु वान कम्पेरिजन खोज्न थाल्नुभयो या तुलना गर्न थाल्नुभयो भने त्यसको त तपाईँको चाहिँ के भने त्यसले त तपाईँ फेरि निष्कर्षमा पुर्याउँदैन, होइन? किनभने यहाँ हामी 12वटा तपाईँको के अरे नेपाल सरकारका सरकारी सेवाहरू छन्। अब 12वटा सेवामा तपाईँ त्यसको अलावा तपाईँ शिक्षक सेवा यतापट्टि तपाईँको छ, अर्कोतिर तपाईँ विश्वविद्यालयको सेवा छ, अरूतिर तपाईँको सरकारी संस्थानहरूको आफ्ना सेवाहरू छन्, ब्याङ्कहरूमा आफ्ना सेवाहरू छन्। अब यी त आफ्ना प्रकारका तपाईँको सेवाहरू, सेवा शर्तहरू, तपाईँको त्यहाँ सुविधाहरू या काम गर्ने तपाईँको प्रकृतिहरू छन्, हाम्रा योग्यताहरू तपाईँको तदनन्तर अनुसार तपाईँ निर्धारित भएका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भने हामी सबै सेवाहरूमा यसरी तुलना गरेर हेर्नु त्यति सामयिक र उचित देखिन्न। र हामी तपाईँको के भने शिक्षा सेवा, शिक्षा मन्त्रालयमा बसेर काम गर्ने कर्मचारीले अर्को सेवासँग तुलना गरेर हेऱ्यौँ भने अवश्य पनि धेरै डिफरेन्सेसहरू छन्। तर हामी केमा तपाईँको चाहिँ हामी रमाउँछौँ भन्दाखेरि हामी के भने शिक्षा क्षेत्रमा, शिक्षा मन्त्रालयमा, शिक्षा सेवामा बसेर काम गर्ने मानिसहरू हामी शिक्षाको चिन्तन गर्न पाउँछौँ, शिक्षाको विज्ञता हासिल गर्न सक्छौँ र हामीलाई शिक्षा सेवा प्रदान गर्नका लागि तमाम हामीलाई तपाईँ अवसरहरू दिएको छ, त्यो अवसरमा हामी रमाउँछौँ र हामी त्यसमा गौरव गर्छौँ। र यो अवस्था तपाईँको हामी सबैले तपाईँको मान्न पर्ने हुन्छ, चाहे सुरक्षाको हकमा होस्, चाहे तपाईँको के अरे यतापट्टि आएर अरू प्रशासनिक क्षेत्रमा होस्, कूटनैतिक क्षेत्रमा होस्, आर्थिक मामिलाका विषयहरूमा हुन्, कानुनी तपाईँको क्षेत्रहरूमा होस्। त्यसकारणले हामीले अन्तर सेवा संयन्त्रहरूको सँग तुलना गरेर हेर्ने भन्दा पनि हामीले तपाईँको हामी हाम्रो सेवामा रहेर हामीलाई सरकारले राज्यले उपलब्ध गराएका सेवा सुविधाहरू समानान्तर रूपमा अरू आफू सरहका योग्यता भएका, आफू सरहका तपाईँको पद भएका अरू तपाईँको सेवाका कर्मचारीहरूलाई दिने सुविधामा राज्यले दिएको सुविधामा अन्तर छ भने त्यसमा हामीले तपाईँको चाहिँ ज्यादा सरोकार राख्नुपर्ने हुन्छ। र शिक्षक को हकमा र तपाईँले भनेको निजामतीको हकमा केही विषयहरूमा ग्रेडका केही सवालहरू त्यहाँ छन् जुन हामीले नेपाल सरकारले निर्णय पनि गरेको छ, त्यसलाई हामीले कार्यान्वयनमा लिएर जान्छौँ। तर तलब तनखाका बारेमा तपाईँको त्यहाँ असमानता हामीले चाहिँ तपाईँको राज्यले असमानता गरेको छैन। र अरू विषयहरूमा तपाईँको हामीले शिक्षण सेवालाई, शिक्षण पेसालाई, तपाईँको के अरे टिचिङ फोर्सलाई अझ ज्यादा काहीँ तुलनै नगर्न सक्ने गरी तपाईँको असाध्यै समृद्ध एउटा तपाईँको टिचिङ फोर्स तर्जुमा गर्नका लागि हामी हाम्रो शिक्षा ऐनबाट पनि व्यवस्था गर्दैछौँ, जहाँ अझै पनि केही ल्याप्सेसहरू छन्, अझै पनि त्यहाँ केही कमी कमजोरी छन्, अझै पनि उत्प्रेरणाका सवालमा, मनोबल उच्च बनाउने सवालमा कर्मचारीहरूलाई तपाईँको असाध्यै धेरै रचना सिर्जना के शिक्षकहरूलाई अझ ज्यादा सृजनात्मक बनाउनको लागि, असाध्यै सन्तुष्ट भएर तपाईँको काम गर्ने वातावरण सिर्जना गर्नको लागि अझै केही विषयहरू पक्षहरू बाँकी छन् भने तपाईँको यो टिचिङ फोर्सलाई समृद्ध टिचिङ फोर्स बनाउने प्रावधान हाम्रो अबको शिक्षा ऐनमा तर्जुमा गर्ने गरेको गृह कार्य अगाडि बढाइएको छ। त्यसमा हामीले के भनेदेखि खास गरी स्थायी शिक्षकहरूका हकमा हाम्रो त्यस्ता खालका ती खालका सुविधाहरू के अरे प्रबन्धहरू त्यहाँ रहँदै जान्छन्। र बाँकी तपाईँले भन्न खोज्नु भएको केही अरू गैर स्थायी नन पर्मानेन्ट टिचिङ क्याडरहरूको पनि बन्दोबस्त छ, तिनको पनि एउटा तपाईँको कानुनी तपाईँको एउटा आउटलेट सहितको प्रबन्ध सहितको, चाहे तलब सुविधामा होस्, चाहे उनीहरूको टेन्योरको सुरक्षामा होस्, ग्यारेन्टीमा होस्, यो सबै किसिमले तपाईँको मैले अघि भने विद्यालयहरूमा काम गर्ने सबै प्रकारका जनशक्ति, एउटा तपाईँको विद्यालय सहयोगी कर्मचारी साथीहरूदेखि लिएर तपाईँ माध्यमिक तहसम्म काम गर्ने सम्पूर्ण साथीहरूका लागि उहाँहरूले एउटा सन्तुष्ट भएर काम गर्ने वातावरण सिर्जना गर्ने गरीको गृह कार्यमा टेक्निकल एक्सर्साइजमा शिक्षा मन्त्रालय छ र हामी अबको ऐनको प्रबन्धबाट यी सबै प्रकारका चाहिँ तपाईँको चाहिँ अभ्यासलाई हामी व्यवहारमै उतार्ने गरी केही समय चाहिँ के भनेदेखि पर्खन धैर्य गर्न म आग्रह गर्छु सबैलाई।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। अन्त्यमा शिक्षा क्षेत्रलाई माथि उठाउनको लागि सरकार, शिक्षक अथवा प्राध्यापक, विद्यार्थी र अभिभावकको सबैको महत्वपूर्ण भूमिका हुन्छ। यसमा महत्वपूर्ण भूमिका सरकारकै हुन्छ। सेवा सुविधासँग जोडिने कुराहरू, सुविधाको कुराहरू, अन्य कुराहरू पनि हुन्छन्। यसलाई अगाडि बढाउनको लागि मन्त्रालय तर्फबाट के भन्नुहुन्छ?
र मन्त्रालयको तर्फबाट तपाईँलाई मैले अघि पनि भने, शिक्षा प्रणालीको सञ्चालन गर्ने मन्त्रालय शिक्षा मन्त्रालय भएको हुनाले, त्यसको नेतृत्व शिक्षा मन्त्रालयसँग रहेको हुनाले, चाहे उच्च शिक्षाको हकमा होस्, चाहे विद्यालय शिक्षाको हकमा होस्, शिक्षा मन्त्रालयको हमेसा ध्यान, चिन्तन र गृह कार्य केमा रहन्छ भने शिक्षा प्रणाली सुचारू गर्न कहाँ कहाँ के के कमी कमजोरी छ, कुन कुन तहमा, कानुनको तहमा, संगठन संरचनाको तहमा, जनशक्तिका तहमा, जनशक्तिको तपाईँको चाहिँ के भनेदेखि मनोबलका तहमा, जनशक्तिको उत्प्रेरणाका तहमा, होइन चाहिँ जनशक्तिको वृद्धि विकासका तहमा या कार्यस्थलका तपाईँको अरू चाहिँ जटिलताहरूको तहमा कहाँ के समस्या छ, त्यो समस्यालाई पहिचान गर्ने, त्यसको प्रोपर डायग्नोसिस गर्ने र त्यसको लागि तपाईँको समाधान निकाल्ने र अघिल्ला वर्षका समस्याहरू पछिल्ला वर्षमा समाधान गर्ने, अर्को वर्ष त्यसलाई थातिरहन नदिने, यो खालको एउटा तपाईँको बडो सिस्टमेटिक र बडो एउटा तपाईँको एउटा सिस्टमेटिक थिङ्किङको धारबाट शिक्षा मन्त्रालय क्रियाशील रहेको छ। र यो वर्तमान सरकारको तपाईँको धारणा के अरे अहिलेको चाहिँ जुन रणनीति छ, जुन तपाईँको समग्र यो पब्लिक सर्भिस डेलिभरी सिस्टममा आमूल परिवर्तन लिएर आउनुपर्ने र चाहिँ के भने जनताको सन्तुष्टिका लागि तपाईँको सरकारको क्रियाशीलता रहनुपर्ने, यो विषयलाई हामीले केन्द्रमा राखेर शिक्षा मन्त्रालयको नेतृत्व, मान्य मन्त्रीज्यूको नेतृत्व, हाम्रो सम्पूर्ण संयन्त्र अघि मैले भनेको जस्तो अब चाहिँ के भनेदेखि हामी यो प्रणालीका चाहिँ ती मसिनाभन्दा मसिना समस्याको डायग्नोसिसका आधारमा सिस्टमेटिक रिफर्म लिड गर्दैछौँ। हामी अहिले त्यो पोइन्टमा छौँ। अब रह्यो अलिकति अभिभावकको सहयोगको सन्दर्भमा चाहिँ तपाईँको अघि के अरे हामीले अहिले विभिन्न चरणमा कुराकानी गर्दैछौँ। विद्यालय शिक्षामा लगानीका सन्दर्भहरू छन्। विद्यालय शिक्षामा लगानी पर्याप्त तुल्याउनको लागि सरकार तर्फबाट दिएको एकोहोरो लगानी मात्रै पर्याप्त नभएको सन्दर्भमा, नहुने सन्दर्भमा हामीले विद्यालय शिक्षाका लागि चाहिँ विभिन्न प्रकारका बहु स्रोतहरूबाट लगानी आर्जन गर्ने सोच पनि सरकारसँग छ। त्यसमा अभिभावकको तहबाट, समुदायको तहबाट, अरू नन गभर्मेन्ट सङ्घ संस्थाहरूका तहबाट पनि कुनै किसिमका सहयोगहरू विद्यालयमा हुन सक्ने रहेछन्, त्यस्ता सम्भावनाहरू रहेछन् भने त्यस्ता पोटेन्सियल सोर्सेस अफ रिसोर्सेसलाई हामी चाहिँ के भनेदेखि चिन्ने, पहिचान गर्ने र तिनलाई तपाईँको कानुनबद्ध गरेर तपाईँको चाहिँ क्रियाशील गर्ने र विद्यालय शिक्षा सञ्चालनका लागि चाहिँ प्रशस्त स्रोतको लगानी सुनिश्चित, स्रोतको प्रबन्ध सुनिश्चित गर्नेतर्फ पनि सरकार क्रियाशील रहेको छ र त्यसको पनि नतिजा हामी केही समयमा देखाउँछौँ भन्ने मलाई लाग्छ।
हुन्छ सर, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
आजको शैक्षिक बहसमा हामीले कुराकानी गर्यौं शिक्षा तथा खेलकुद मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटासँग। यसै कुराकानी सँगसँगै शैक्षिक बहस कार्यक्रम पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।